ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकम र सुगन्धित भएका शिवजी हुनुहुन्छ। उहाँको लीला अपरम्पार छ। संसारमा सारा व्यक्तिको दुःख हर्ने, सारा चिजहरूको चाहिँ परिपूर्ण गर्ने शिवजी नै हुनुहुन्छ। शिवजीले संसारी मायालाई बिर्साएर यो भौतिकवादतिर लाग्दै गरेको हाम्रो समाजलाई पनि एउटा चेतना दिनुभएको छ, एउटा सन्देश दिनुभएको छ। शिवजी एकादशी हामीले विशेष गरेर एकादशी विष्णुको दिन मान्छौँ भने हामी यो चतुर्दशी चन्द्रपक्ष लागे, शुक्ल पक्ष लागेर चौथौँ दिन, चौधौँ दिनको जुन दिन छ त्यसलाई हामी शिवरात्रिको दिनमा मान्ने गर्छौँ। शिवरात्रि भनेको वर्षमा एक दिन मात्रै आउँदैन, वर्षमा 12 महिनामा 12वटै दिन शिवरात्रि आउने गर्दछ। जसरी महिनाको चौधौँ दिनको जुन दिन छ त्यसलाई नै शिवरात्रि भनिन्छ। बाह्रै शिवरात्रिको विभिन्न महिमा छ, त्यसको विभिन्न कथाहरू छन्। तर विशेषमा यो वायुमण्डलबाट जुन हामीले ऊर्जा निक्लिन्छ त्यो ऊर्जा चाहिँ यो फाल्गुन कृष्ण पक्ष चतुर्दशीको दिनको ऊर्जा चाहिँ विभिन्न ध्रुवीय हिसाबले पनि जुन बहाव छ त्यो पनि अलि ऊर्जावान हुन्छ। यो दिनको ऊर्जाले चाहिँ शरीरमा एक किसिमको तरङ्ग ल्याउँछ। जस्तो आध्यात्मतिर मान्छेको मन छैन भने पनि यो शिवरात्रिको दिनमा चाहिँ त्यो व्यक्तिले मठ मन्दिर जाने, शिवजीले चाहिँ खाने भाङ, शिवजीले खाने धतुरो, यस्ता चिजहरू खाने हैन। जस्तो सुकै धर्ममा नलागेका व्यक्तिहरूले यो चिज चाहिँ त्यो दिन चाहिँ प्रसादका रूपमा ग्रहण गरिरहेका हुन्छन्। किनभनेदेखि यो दिनको जुन ध्रुव छ, जुन शक्ति छ, त्यो शक्तिले चाहिँ यो बहाव जुन छ त्यसले चाहिँ सबैको मनलाई तरङ्गित गराइदिन्छ। त्यस कारणले गर्दा शिवरात्रिको दिनमा आज विशेष गरेर यो फाल्गुन कृष्ण पक्षको चतुर्दशीको दिनमा शिवजीको पूजा गरिन्छ। शिवजी वाहन आफ्ना गणहरू नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरूलाई लिएर सन्ध्याकालमा चाहिँ घुम्न निस्किनुहुन्छ शिवजी। त्यस कारणले गर्दा हामी सन्ध्याकालमा नगर्ने कुरा निन्दा छ शास्त्रैमा, खानु सुत्नु पढ्नु र मैथुन यी चार जोग छ साँझैमा। साँझमा खानु पनि हुँदैन, पढ्नु पनि हुँदैन, मैथुन कार्य पनि गर्नु हुँदैन, पढ्नु पनि हुँदैन भनेर चाहिँ जुन शास्त्रले भनेको छ त्यो शिवजीले चाहिँ आफ्ना नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीहरूलाई चाहिँ लिएर साथमा लिएर चाहिँ रमण गर्नुहुन्छ। त्यस्तो बेलामा खाँदा चाहिँ चतुष्षष्ठी योगिनी, नन्दी भृङ्गी, भूतप्रेत पिशाच आदि इत्यादि लागेर चाहिँ शरीरलाई असर गर्छ। त्यो शिवजीको ऊर्जासँगै त्यो खराब ऊर्जाहरू पनि आउँछ, त्यो ऊर्जाले खराब गर्छ भनेर खान हुन्न भनेको। त्यस कारणले गर्दाखेरि यो चौधौँ दिन जुन छ यो शिवरात्रिको दिनमा चाहिँ प्रायः त्यो जुन जमिनबाट निक्लिएको गुरुत्वाकर्षण बलबाट जुन निक्लिएको कम्पन छ त्यसले हाम्रो शरीरलाई असर गर्छ। कहीँ कतै कुनै दुर्घटना घट्छ कि भनेर त्यस दिन रातभरि नसुतिकन शिवजीको मन्दिरमा गएर ध्वनि बालेर शिवजीलाई ध्वनि तपाएर हामी शिवरात्रि चाहिँ रातभरि जागरण बसेर भजन कीर्तन गरेर शिवजीको पूजा गर्ने गर्छौँ। शिवजीको शिवरात्रिको महिमा विभिन्न किसिमले विभिन्न कालखण्डमा विभिन्न चाहिँ ग्रन्थहरूमा विभिन्न कुराले भनिएको छ। कहीँ कतै हामी चाहिँ शिवजीलाई जाडो भो लकडी देऊ भन्दै लकडी माग्ने, शिवालयहरूमा मठ मन्दिरमा बिहानदेखि नै शिवजीको पूजा गर्नका निमित्त, शिवजीलाई बेलपत्र चढाउनका निमित्त, धतुरो चढाउनका निमित्त हामी लाइन लागेर शिवजीलाई पूजा गर्ने, शिवजीलाई जल चढाउने। शिवलिङ्गमा जल चढाउँदाखेरि जस्तै हामीले शिवलिङ्गमा दुध चढाउँछौँ, दही चढाउँछौँ, घिउ चढाउँछौँ, मह चढाउँछौँ, चिनी चढाउँछौँ। त्यो शिवलिङ्ग एउटा ठोस वस्तुमा अर्को वस्तु चढाउँदाखेरि जुन कम्पन निस्किन्छ, जुन ऊर्जा निक्लिन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरको नेगेटिभ एनर्जीहरूलाई मारिदिन्छ, नष्ट गरिदिन्छ। हाम्रो शरीरमा भएका, हाम्रो चाहिँ शरीरभन्दा बाहिर वायुमण्डलमा रहेका चाहिँ नेगेटिभ जुन एनर्जी छ त्यो एनर्जीलाई त्यसले मार्ने काम गर्छ। त्यो मार्नको लागि चाहिँ त्यसमा त्यो एउटा ठोस वस्तु, त्यो शिलामा, ढुङ्गामा, शालिग्राममा हामीले जल चढाउँछौँ। त्यो जल चढाइसकेपछि त्यसबाट निक्लिने कम्पनले के गर्छ त भन्दा हाम्रो शरीरमा भएका नेगेटिभ एनर्जीलाई मारिदिन्छ, त्यसलाई नष्ट गरिदिन्छ। अब त्यसमा किन दुधै चढाउनु पर्यो? धेरैजना मैले तार्किकहरू कुरा सुनेको छु कि धेरैजना व्यक्तित्वहरूले त्यो दुध बरु कुनै गरिबलाई दिए हुन्थ्यो, त्यो दही चढाउनुहुन्छ, त्यो दही गएर चाहिँ कुनै गरिबलाई दिए हुन्थ्यो भन्ने सुन्नुहुन्छ। अब त्यो 1 लिटर दुधमा, गाईको दुधमा 2 मिलिग्राम चाहिँ सुन हुन्छ, 0.2 मिलिग्राम सुनको तत्त्व हुन्छ। त्यो ढुङ्गामा, शिलामा सुनको तत्त्व परिचय जुन घर्षण उत्पन्न हुन्छ त्यो घर्षणले मात्रै के गर्छ भन्दा शरीरको नेगेटिभ एनर्जीलाई मार्छ।
त्यस कारणले गर्दा त्यो दुध चढाउनुपर्छ, दही चढाउनुपर्छ, घिउ चढाउनुपर्छ, मह चढाउनुपर्छ। शिवजीका पञ्चमुखी हुनुहुन्छ, पञ्चतत्व, पृथ्वी, जलवायु, आकाश, यो पाँचै चिजलाई चाहिँ पृथ्वीले चाहिँ शिवजीले पाँचवटा तत्त्व लिएर बस्नुभएको छ। पञ्चमुखी शिवजी देख्नुभएको होला। त्यो पाँच मुखमा चाहिँ शिवजीले कोही जल भएर बस्नुभएको छ, वायु भएर बस्नु, कोही आकाश भएर बस्नुभएको छ, अग्नि भएर बस्नुभएको छ, कोही पृथ्वी भएर बस्नुभएको छ। पाँचवटै चिजको चाहिँ शिवजीको पञ्चमुखी पञ्चतत्त्वलाई पनि शिवजीले जनाउनु भएको छ। त्यस कारणले धेरै किराँत समुदायका हाम्रा व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले शिवजीलाई पुज्नुहुन्छ। शिवजी किनभने प्रकृति पूजक, प्रकृतिको रूपमा शिवजीले चाहिँ आफ्नो शरीरलाई चाहिँ वहन गर्नुभएको छ, दर्शन दिनुभएको छ। त्यस कारणले गर्दा धेरै किराँत हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो हिन्दू धर्म मान्नुहुन्छ त्यो सबैजनाले चाहिँ शिवजीलाई चाहिँ विशेष गरेर पुज्ने देखिन्छ है। त्यस कारणले गर्दा शिवजीको महिमा विभिन्न किसिम कालखण्डमा विभिन्न किसिमको ग्रन्थहरूमा भिन्न भिन्न किसिमले बताइएको छ। यो विशेष गरेर शिवजीको महिमा शिवपुराणमै सुन्न सकिन्छ। शिवपुराणमा चाहिँ शिवजी को आफ्नो शरीर कसरी वहन गर्नुभयो, शिवजीले कसरी प्रकृतिलाई चाहिँ उत्पत्ति गर्नुभयो, कसरी सृष्टि गर्नुभयो, कसरी त्यसको प्रलय गर्नुहुन्छ, एउटा सबै प्रधान आफू भइकन पनि आफ्नो जिम्मेवारी चाहिँ ब्रह्मा र विष्णुलाई दिएर आफू चाहिँ संहार गर्ने जिम्मा लिएर शिवजी भाङ धतुरो विष खाएर नीलकण्ठेश्वर भएर त्यो कालकुट विष पनि आफूले ग्रहण गरेर यसरी आफ्ना भक्तको चाहिँ दुःख हर्नको लागि तयार हुनुहुन्छ। त्यस कारणले गर्दा शिवजीबाट के सन्देश प्राप्त गर्न सकिन्छ भनेदेखि हामीले संसारमा भएका चिजहरू सबै आफूले उपभोग गर्न पाइँदैन। जे चिज पनि के छ त यो शरीर त्यस्तै किसिमको छ। हामीले देखेका कुरा, हामीले अनुसरण गरेका कुरा सबै हामीले प्राप्त गर्न नसकौँला, त्यो हामीले प्राप्त नगरौँला, तर केही चिज हामीले लिएर सन्तोष गर्नुपर्छ भन्ने, चित्तलाई बुझाउनुपर्छ, मनलाई बुझाउनुपर्छ भन्ने सन्देश शिवजीले दिनुभएको छ। अब शिवजीको महिमा धेरै छ, यो बयान गरेर सकिने कुरा होइन। अब विशेष गरेर शिवरात्रिको दिनमा सबैतिर मठ मन्दिरहरूमा, शिवालयहरूमा विशेष गरेर भिड लाग्ने गर्छ। बिहानदेखि नै भक्तजनहरूको बाक्लै मनग्ने नै चाहिँ भिड भएको देखिन्छ। उहाँहरू चाहिँ श्रद्धालु भक्तजनहरू शिवजीको पूजा गर्न भनेर बिहानदेखि नै आउनुहुन्छ। लामबद्ध शिवजीलाई बेलपत्र, धतुरो, अनि त्यसपछि तपाईँलाई भाङ चढाउने, अष्टगन्ध चढाउने, मह चढाउने, पञ्चामृत चढाउने। विशेष गरेर बेलपत्र चढाउँदाखेरि डाँठ नभएको चढाउनुपर्छ। शिवजीलाई बेलपत्र चढाउँदा एक दिन अगावै बेलपत्र चुन्नुपर्छ। शिवरात्रिको दिन बेलपत्र चुन्न हुँदैन। यस्तै यस्तै विभिन्न कुराहरू छन्। सानसानो कुराहरूले पनि हाम्रो चिज कार्यहरूलाई बाधा गरिरहेको हुन्छ। अब विशेष गरेर जितपुर सिमरा उपमहानगरपालिका लगायत देशैभरिका सबै मठ मन्दिरमा विभिन्न किसिमका कार्यक्रम आयोजना गरिएको छ शिव पूजाको लागि। विशेष गरेर शिवजीको शिवरात्रिको लागि विशेष विशेष कार्यक्रमहरू आयोजना गरिएको छ। त्यस्तै हाम्रो जितपुर सिमरा उपमहानगरपालिकामा रहेको पञ्चेश्वर शिवालय मन्दिरमा पनि विशेष गरेर शिवरात्रिलाई भनेर 11जना गुरुहरूद्वारा महारुद्री लघुरुद्रीको आयोजना गरिएको छ। रात्रि जागरण, दिउँसो भजन कीर्तन, समस्त भक्तालु श्रद्धालु भक्तजनहरूलाई पनि हार्दिक निमन्त्रणा गर्दै शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। जय श्री राधे, जय शम्भो,